खोल्नुपर्छ, जुत्ता खोल्नुपर्छ।
लाइनमै लाइन जाने है, हेर्ने सबै।
हेर्दै चरा, हेर्दै चरा, चरा जाने।
कस्तो रहेछ चराहरू।
के के चरा रहेछ है? चराको नाम के के हो?
ल यहाँबाट हेर ल चरा हेर त।
उता उता साइडमा बस न। यो
यता हेर्दा नि यस्तो नि
हो, यो मन पर्यो
के हो त?
हुन्छ, यस्तो चरा पनि हुन्छ।
चलाउनु। टाढाबाट
कतै नै बस्छ। अलि लगाउन गाह्रो हुन्छ।
कतिवटा चरा रहेछ हेर त।
मलाई त आफै आफै खोज्दै आफै लाउँछु म त।
यता होइन,
ल खोल खोल, ल खोल खोल।
यता साइडमा आएर, यता साइडमा।
अब जुत्ता खोलेर भित्र हिँड है।
बुझ।
यो फाप्रे चरा, यो चाहिँ हाम्रै नेपालमा यता पनि पाउँछ है।
धेरै चराहरू हेर है।
अनि यो चाहिँ नेपालमा नपाउने चरा हो। अनि यो चाहिँ चिल, यो मुसे चिल भन्छ यसलाई नेपालीमा। यसले चाहिँ मुसा समात्नलाई माथि आकाशमा उडेर यस्तो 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 गरेर यसले चाहिँ झ्याप्पै हाम फालेर समातिहाल्छ त्यो चरालाई, के अरे मुसालाई। यो चाहिँ नेपालीमा तिलहरी चरा भन्छ यसलाई। यो आइमाईहरूले लाउँछ नि, आइमाईहरूले लाउँछ नि माला, त्यो तिलहरी के बिहे गरेको आइमाईहरूले लाउँछ नि, हो यसको चाहिँ त्यस्तै हुन्छ।
ल थाहा पाएन थाहा है।
त्यही भएर यसलाई चाहिँ तिलहरी चरा भन्छ। अब यो त त्यो भइहाल्यो। अनि यो चाहिँ सानो माटी कोरे, किङफिसर भन्छ नि, किङफिसर सुन्नुभएको छ?
किङफिसर भन्ने नाम सुनेको कि सुनेन?
त्यो यिनीहरू चाहिँ एक ठाउँमा बसेर ढुकिरहेको हुन्छ माछा होइन।
अलि
यो चरा चाहिँ ढुकिरहेको हुन्छ, जब माछा देख्छ अनि झ्याम्मै हाम पारेर त्यसलाई समातिहाल्छ माछालाई। यो माछा खाने भएर यिनीहरूलाई चाहिँ किङफिसर भन्ने गरेको है।
माछा खाने चरा।
नेपालमा चाहिँ 9 प्रजातिको किङफिसर पाउँछ।
अलि बिस्तारै बिस्तारै नकोच्याउ।
यो पनि नेपालमा नपाउने चरा हो, क्रोडबिल जस्तै देखियो। यो भ्यागुता भइहाल्यो। यो एक किसिमको सुगा, प्यारोट। नेपालमा चाहिँ सुगालाई प्याराकिट भन्छ है। नेपालमा प्यारोट पाउँदैन, एउटा प्रजातिको मात्रै पाउँछ, ह्याङ्गिङ प्यारोट भन्ने पाउँछ, त्यो सानो हुन्छ। अरू अनि यो चाहिँ देख्नुभयो, यसलाई देखिसक्नु भएन अघि? यसलाई चाहिँ बी इटर भन्छ। बी इटर भनेको, बी भन्ने थाहा छ? बी भनेको के हो?
मौरी होइन।
मौरी है। मौरी धेरै खाने भएर यसलाई चाहिँ बी इटर भनेको है त। यसले चाहिँ त्यो
के भएर अब बुझ्न पर्यो है तिमीहरूले।
अलि
आकाशमा उडिरहेको मौरीहरू हुन्छ नि, यसले उड्दै झ्याप्पै समात्दै फेरि बस्दै खाँदै, उड्दै झ्याप्पै समात्दै बस्दै खाँदै गर्ने भएर चाहिँ यसलाई चाहिँ बी इटर भनेको।
उता के के भनेर लाइनमा जाने।
अब यो यसो हेर्दा चाहिँ यो गरुड प्रजातिको एउटा चरा छ, अलि दाइले चाहिँ यो छाया मात्रै बनाउनु भएको छ। यो चाहिँ जे, यो हाम्रो यहाँ त्यसमा नि पाउँछ, युरासियन जे, त्यो हाम्रो यो चिसापानी टारतिर पनि पाउँछ है। अनि यो चिन्नु भएको छ यो चरा?
ल भन त के हो तिमीहरूले?
ल होइन, ल ल
के हो? ल ल भन त।
हाम्रो राष्ट्रिय चरा पो हो, नेसनल बर्ड।
हो, ल डाँफे, ल ल डाँफे। यो चाहिँ नेपालको राष्ट्रिय चरा डाँफे है। यसलाई चाहिँ नौरङ्गे पनि भनिन्छ। यसको चाहिँ टाउकोदेखि पुच्छरसम्म 9वटा रङ्गहरू मिलेर बनेको हुन्छ। यसको जुन त्यो कलरहरू हुन्छ नि, 9वटा रङ हुन्छ, त्यही भएर यसलाई नौरङ्गे पनि भनिन्छ।
कलरहरू हुन्छ नि होइन, कलरफुल हुन्छ नि त्यसको मुहाहरू।
यो पाउने ठाउँ चाहिँ विशेष गरी समुद्री सतहबाट 3300 मिटरको उचाइदेखि 4570 मिटरसम्मको उचाइमा चाहिँ यो पाइन्छ है त।
ए हल्ला नगरेर ध्यान दे उता।
डाँफे है, नेपालको राष्ट्रिय चरा डाँफे। अनि यो चाहिँ हाम्रै यहीँ पाउने चरा, तपाईँहरूले सायद धेरैले देख्नुभएको होला घाँसपात जाँदाखेरि, तर ख्याल गर्नु भएको छैन होला।
जान्छ उता गफ नगरेर।
यसलाई चाहिँ रेड फिस लियोसिक्ला भन्छ। यसलाई चाहिँ सन् 2014 जुन 22मा 178 वर्षपछि नेपालमा फेरि फेला पारेको है।
अब हल्ला गर्ने लाइन लाइन बढेर।
यसलाई चाहिँ नेपालबाट लोप भइसकेको भनेर घोषणा गरिएको थियो, तर हाम्रो नेपालको चराविद डाक्टर हेमसागर बराल र उहाँको साथीहरू आउँदाखेरि यसलाई सन् 2014मा फेरि पत्ता लगाएको, फेरि नेपालमा भेटेको है। यो अहिले जति पनि यहाँ उपरदाङगढीमा चिसापानी टारमा चरा हेर्ने साथीहरू आउनुहुन्छ, उहाँहरू चाहिँ विशेष यसलाई चाहिँ हेर्ने भनेर आउनुहुन्छ है। पहिला चाहिँ हाम्रो काँडे भ्याकुर थियो, त्यो अहिले पनि काँडे भ्याकुर छँदैछ, तर अहिले चाहिँ बढी यो प्रायोरिटीमा पर्छ भन्दा प्राथमिकतामा चाहिँ यो पर्छ यो। अब यो चाहिँ हमिङ बर्ड, एक किसिमको हमिङ बर्ड। हमिङ भनेको चाहिँ यस्तो उड्दै पखेटा त्यो गर्दै होइन, फुलको रस चुस्दै गर्ने एक प्रकारको बाहिर नेपालभन्दा बाहिर पाउने चरा हो।
यो उल्टो भयो, त्यो यसरी ठाडो भयो।
ए यो पनि नेपालमा नपाउने चरा जस्तै लाग्यो है।
अब यहाँ हेर्नुहोस्, यो कतिले चिन्नु भएको छ यो चरा?
के चरा हो
किताबमा देख्नु भएको छ कतै? छैन। यो चाहिँ धनेश प्रजातिको एउटा चरा हो। विशेष गरी नेपालको चाहिँ तराईतिर सम्म भूभागको जङ्गलहरूमा अथवा न्यून स्तरको पहाडी ठाउँतिर पाइन्छ। यसलाई चाहिँ ठुलो धनेश भनिन्छ। यसलाई चाहिँ अहिले नेपाल सरकारले अथवा आइयुसिएनले यसलाई चाहिँ विश्वमै लोप हुने अवस्थामा रहेको चरामा चाहिँ चराको सूचीमा राखेको छ है। यसलाई लोप हुँदै गरेको सूचीमा राखेको छ।
हेर चरीहरू
लो
ठुलो धनेश है,
के अरे बुढा न?
ठुलो धनेश।
चरा हेर न।
इङ्ग्लिसमा चाहिँ यसलाई ग्रेट हर्नबिल भन्छ। हर्न भनेको चाहिँ सिङ है। यसको टाउकोमा हेर्नुहोस् त राम्रोसँग, सिङ जस्तै छ नि। यो चाहिँ काकाबुरा अस्ट्रेलियातिर पाउने एक प्रकारको चरा हो। यो किङफिसर प्रजातिको चरा।
त्यो उता
यहाँ रहेछ। ल, मैले अघि भने नेपालमा पाउने 9 प्रजातिको चाहिँ लाटो के अरे किङफिसर यो माटोकोरे छ भनेको, त्यसमध्ये यो चाहिँ रातो ठुँडे किङफिसर भन्छ यसलाई। इङ्ग्लिसमा चाहिँ यसलाई स्ट्रोक बिल किङफिसर,
लाटो के माटो क्या
माटो कोरे, माटो कोरे।
माटोकोरे माछा खाने।
माटो।
यो चाहिँ नेपालको सबैभन्दा ठुलो चाहिँ माटोकोरेमा चाहिँ क्रेस्टेड किङफिसर पर्छ, ठुलो छिर्के बिर्के माटोकोरे। त्यसपछिको चाहिँ यो दोस्रो ठुलो। यो त सारसै होइन है।
सरस।
साह्रै हो क्यारे।
यो चाहिँ एक प्रजातिको सारस, यो कराङ कुरुङ प्रजातिको चरा हो। सारस चाहिँ अलि होइन जस्तो लाग्यो। ल अब बिस्तारै सर्नु है, बिस्तारै सर्नुहोस्।
बिस्तारै।
अनि यो पनि मैना, नेपालमा नपाउने मैना। यो पनि हमिङबर्ड, नेपालमा नपाउने हो। यो चाहिँ यो हाम्रोतिर नि पाउँछ है, यो यहीँ पनि पाउँछ। हामीले पोहोर परारतिर आउँदाखेरि यतै यसलाई चाहिँ त्यो गरेका छौँ। यसलाई चाहिँ चिचिलकोटे भन्छ, एक किसिमको चिचिलकोटेको प्रजाति पर्छ। यसलाई अङ्ग्रेजीमा चाहिँ सुल्तान टिट भन्छ है। यो धेरै चरा प्रेमीहरूको चाहिँ प्राथमिकतामा परेको चरा, एकदम राम्रो झट्ट हेर्दा आकर्षक, राम्रो फोटो खिच्दा पनि राम्रो देखिने भएर प्रायः जसो सबैले यसलाई चाहिँ हेर्न खोज्छ है।
फेरि फुल उयो पार्ने
अब त्यसपछि
धेरै पात, धेरै पात।
यो पनि नेपालमा नपाउने चरा रहेछ। यो पनि हमिङबर्ड नेपालमा नपाउने चरा। अनि त्यसपछि बाँकी यताको
चिपुटी त
मैना।
लगभग हेरिसक्नुभयो। यो प्रायः जसो सबै नेपालमा नपाउने चराहरू छन् है, यो फाप्रे बाहेक है त।
भोलि चिपुटी त।
ए।
ल अब चाहिँ बस्नु होला है।
भन्यो भने।